अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल माघ महिनाको 26 गते सोमबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा रहेको छ चन्द्र पर्वत। हाम्रो हत्केलामा कहाँनेरि हुन्छ, त्यसको शुभ अवस्था कस्तो, अशुभ अवस्था कस्तो, के हुन्छ, राम्रो नराम्रो, उपचार गर्नुपर्छ कि पर्दैन कि कसरी परीक्षण गर्ने, यो कुराकानी राख्ने प्रयास गर्नेछौँ। सुरुवातमा पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौँ। इस्वी सन् 2021 फेब्रुअरी महिनाको 8 तारिक षठ तिला एकादशी व्रत पर्दैछ। तिलको 6 किसिमको प्रयोग गर्ने एकादशी व्रत भनेर यसरी बताइन्छ। जाडो महिनामा यो पर्व राख्नुमा हाम्रा ऋषिमुनिहरू, हाम्रा गुरुहरू कति धेरै वैज्ञानिक थिए भन्ने कुराको प्रमाण हो यो। तिलको प्रयोगबाट जाडोबाट बच्नका लागि भनेर दिइएको प्रमाण हो यो। तिलको 6वटा प्रयोग। तिल मिश्रित पानीबाट स्नान गर्नु, नुहाउनु, तिल मिश्रित पानीबाट पितृलाई तर्पण दिनु, तिल मिश्रित सामग्रीहरू भगवानलाई चढाउनु, तिल मिश्रित सामग्रीबाट हवन गर्नु र तिल मिश्रित तिलको तेलको मालिस गर्नु शरीरमा स्वास्थ्य रक्षाका लागि। यसरी विभिन्न तिलका विभिन्न प्रयोगहरू, 6वटा प्रयोगहरू गर्नु यसरी बताइन्छ। र तिलबाटै मिसाएर हवन गरेर भगवानलाई खुसी बनाएर पर्यावरण शुद्धिकरणका लागि पनि बताइएको छ। यति धेरै महत्त्वको कुरा, यति धेरै वैज्ञानिक कुरा हाम्रा गुरुहरूले, हाम्रा ऋषिमुनिहरूले पहिल्यै पत्ता लगाउनु भएको थियो। त्यस अर्थमा यो तिलको 6 किसिमको प्रयोग आजको दिनमा गरियो भने भगवान खुसी हुन्छन्, प्रकृति खुसी हुन्छ, शरीर खुसी हुन्छ, हाम्रो चर्म खुसी हुन्छ, चर्मरोग लाग्दैन, यसरी बताइएको छ। एकादशीको दिनमा व्रत बस्न सकियो धेरै राम्रो हो। व्रत बस्न सकिएन नै भने पनि विशेष कुरा विष्णु भगवानलाई अप्रिय चिज चामल, धानको चामलको प्रयोग नगर्नु, त्योभन्दा भिन्न चिज भगवानलाई चढाउनु, भिन्न चिज खानु राम्रो। आज त्यो मात्रै बार्नुभयो भने पनि, स्नान गर्नुभयो, विष्णु भगवानको कुनै पनि मन्त्र पढ्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो कुराकानी राख्यौं। र सँगसँगै नेपाल सम्बत 1141 पोहेला गा द्वादशी, हिजो दशमीसँग जोडिएको एकादशी रहेका कारणले गर्दा दशमी विद्या एकादशी राम्रो मानिँदैन। आज द्वादशी रहेका कारणले गर्दा द्वादशी विद्या एकादशी बढी मात्रामा राम्रो भएका कारणले गर्दा षठ तिला एकादशी आजलाई परेको हो। यो कुराकानी राख्यौं। र सँगसँगै नेपाल सम्बत 1141 पोहेला गा द्वादशी आजको तिथि र सँगसँगै मूल नक्षत्र कौलवकरण, हर्षण योग, धनु राशिमा चन्द्रमा। धनु राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक पर्न आउँछ, राशि धनु नै रहन्छ। संसारमा जहाँ जन्मे पनि आज जन्मने शिशुको नाम धनु राशिबाट नै आउँछ। र सँगसँगै आज जन्मने शिशुको तिथि, बार, योग, नक्षत्र, करणका आधारमा यस किसिमको चिना बन्छ। हामीले अहिले पछिल्लो समयमा बनाउने चिनामा सबै कुरा प्रष्ट देखियोस् भनेर राख्ने गरेका छौँ। दशा अन्तर्दशा पनि घरैमा बसी बसी विक्रम सम्वतमा राखेका कारणले गर्दा हेर्न सक्ने, ओहो अहिले यो दशा चल्दै रहेछ भनेर पत्ता लाग्न सक्ने स्थिति बनाउने प्रयास गरिरहेका छौँ यो चिनामा। सँगसँगै आज जन्मने शिशुको आद्य दशा केतु दशा रहेका कारणले गर्दा केतुको मन्त्र पढाइदिनु राम्रो हुन्छ। डरपोक, झस्किने, डराउने सम्भावना नरहोस् भन्नका लागि न्वारणको दिनमा ओम केम केतवे नमः यो मन्त्र पढाइदिनु भयो भने बढी मात्रामा राम्रो हुन्छ। हरेक व्यक्तिको जन्मकालिक समयका आधारमा केही न केही गुण, केही न केही दोष रहन्छ। त्यो गुणको जागृति, दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर विभिन्न रंगहरू भेला गरेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर पूजा लाउन सक्नुहुन्छ। त्यो पूजामा हामी अरू सबैले पनि केही औठी, पत्थर, बुट्टी, लकेटहरू बनाएर लगाउनु भयो भने विशेष राम्रो हुन्छ, विशेष गुण जागृत हुन्छ। यो कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आफ्ना कमजोरीप्रति आफन्तहरूले टिप्पणी वा गुनासो गर्लान्। हातबाट अवसर गुम्न सक्छ। ध्यान दिएर काम गर्नुहोला। उपहारका नाममा काम नलाग्ने वस्तुहरू मात्र हात लागि हुन सक्छ। विचार पुर्याउनुहोला। मेहनत गर्दा अवसर भने पाइनेछ। सत्कार्यमा जुट्नाले फाइदा नै होला। दिगो फाइदा हुने काम शुभारम्भ गर्ने अवसर जुट्नेछ। पहिलेका सहयोगीहरूले धोका दिन सक्छन्। सावधान रहनुहोला।
वृष राशि,
वृष राशिका लागि आफ्नो वर्गको नेतृत्व गर्दै प्रतिष्ठित काम सम्पादन गर्ने अवसर जुट्नेछ। कीर्तिमानी काम सम्पादन गर्न सकिनेछ। नयाँ काममा हात हाल्ने समय आएको छ। मान र विद्या प्राप्त हुने समय छ। टाढाको यात्रा पनि हुन सक्छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। रोकिएको काम बन्नुका साथै नयाँ काम प्रारम्भ हुन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि आज साथीभाइहरूबाट फाइदा उठाउन सकिएला। उच्च महत्वाकांक्षाले गर्दा सोचेको काम पूर्ण रूपमा सम्पादन हुनेछन्। तपाईको आज खर्च लागे पनि चिताएको काम बन्नेछ। व्यवसायमा लगानी बढाउने मौका जुर्न सक्छ। अरूले झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि खर्च बढ्ने र आर्थिक अभावले सताउने योग छ। तर पनि विपरीत लिङ्गी वा केही हितैषी मित्रहरूले साथ दिनेछन्। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। अस्वस्थताका बीच कामको बोझ बढ्नेछ। आज कुनै अवसर प्राप्त भए पनि कुरा लगाउनेहरूको फन्दामा परिने सम्भावना छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि आज तपाईलाई विशेष पदमा बसेका वा राजनैतिक व्यक्तिहरूबाट धोका हुन सक्छ। खानपानमा पनि एकदमै सजग रहनुहोला। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। विशेष उपहारका साथ प्रेमको प्रस्ताव पनि प्राप्त हुन सक्छ। आफ्नै कमजोरीले ढिलासुस्ती हुने देखिन्छ। परिवारजनमा असमझदारी बढ्नाले काममा बाधा पुग्ने सम्भावना छ।
कन्या राशि,
कन्या राशिका लागि लुगा, भोजन र विशेष उपहार हात लागि हुने दिन छ। भोग विलासमा मन रमाउनेछ। कृषि, व्यवसाय तथा पशुधनबाट विशेष फाइदा हुने दिन छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ। नयाँ काममा हात हाल्ने समय आएको छ। पढाइ लेखाइमा पनि प्रगति हुने दिन छ। आफन्तहरूको सञ्जालबाट फाइदा लिन सकिनेछ। मेहनतले अध्ययनमा प्रगति हुनेछ भने सामान्यतया दिन राम्रै रहेको छ।
तुला राशि,
तुला राशिका लागि विपरीत लिङ्गीहरूको माध्यमबाट बढी लाभ होला। प्रेम र मित्रताको बन्धन कसिने बेला छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। रोकिएका काममा दोहोरियाएर प्रयत्न गर्नुहोला। पारिवारिक भेटघाटले मनमा आनन्द मिल्नेछ। दिन सामान्य नै रहेको छ। साथीभाइले काममा सहयोग जुटाउन सक्छन्। बिस्तारै कामका बाधाहरू हट्नेछन्। नसोचेको ठाउँबाट धन प्राप्त होला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई एसएमएस पठाउन सक्नुहुन्छ देशभित्रबाट। विदेशमा हुनुहुन्छ भने भाइबर, वाट्सएपको प्रयोग गर्न सक्नुहुन्छ। हामी आफै तपाईको पालोमा राखेर पालै पालो टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौं। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यसमा तपाईले वाट्सएप, भाइबर, एसएमएस जे गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आज धनमाल हराउने, चोरिने वा ठगीमा परिने ग्रहयोग छ। अलि दृष्टिभ्रममा पनि परिएला। आँखाको समस्याले पनि सताउन सक्छ। विशेष अवसर प्राप्त भए पनि ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्। आफ्ना बाटै धोका पाइनेछ। अनायासै खर्च पनि हुन सक्छ। स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। विलासितामा धन खर्च हुनेछ।
धनु राशि,
धनु राशिका लागि आम्दानी भन्दा बढी नै खर्च गर्नुपर्ने समय छ। लामो समयदेखि गरिएको लगानी र श्रमबाट कम मात्र प्रतिफल पाइएला। आज ठूला व्यक्तिहरूसँगबाट मान सम्मान प्राप्त होला र मिष्टान्न भोजन पनि प्राप्त हुने दिन रहेको छ। नजिकका साथीभाइ आज टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध गाँसिनेछ। अर्थ अभावले काम रोकिने सम्भावना छ।
मकर राशि,
मकर राशिका लागि परिवारजनमा असमझदारी र मित्रजनसँग वैरभाव बढ्न सक्छ, तर पनि व्यापारबाट भने फाइदै हुने दिन रहेको छ। विगतका कमजोरी सच्याउने मौका मिल्नेछ। विशिष्ट व्यक्तित्वहरूको सहयोगले विशेष अवसर पाइनेछ। धन लाभ पनि होला। काम र पदको आशा देखाउनेहरूले फसाउन सक्छन्। दिगो आम्दानी हुने काम सुरु हुनेछ। प्रतिस्पर्धाले आम्दानीको बाटो देखाउनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि यात्रा र सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ने समय छ। पढाइ आज खासै राम्रो छैन। उठ्नुपर्ने रकम हात लागि नहुँदा आर्थिक अभावले सताउन सक्छ। अधैर्यपना बढ्नुका साथै काम नबन्ने डरले सताउन सक्छ। कीर्तिमानी काम गर्दै धेरैलाई प्रभावित बनाउन सकिनेछ। श्रमको उचित मूल्य पाइनुका साथै आम्दानी पनि बढ्नेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि ज्वरो, टाउको दुखाइ वा आँखाको समस्याले अलि सताउने देखिन्छ। जिम्मेवारीका साथ काम समयमा सम्पादन गर्न नसकिएला। सोचेको काम समयमा नबन्नाले दुःख पाइनेछ। बोझ भतेरको निम्तो आए पनि नियमित कामकै चिन्ताले सताउन सक्छ। आज केही अवसर जुटे पनि परिस्थिति अलि संघर्षमय रहला। अप्ठ्यारा कामको बोझ पनि थपिन सक्छ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:20 देखि 7:40 सम्म रहन्छ। यो समय चन्द्रहोरा अमृत बेला सँगसँगै जस्तो पर्ने समय हो भने अर्को राम्रो समय दिउँसो 1:50 देखि दिउँसो 2:50 सम्म रहन्छ। यो समय चन्द्रहोराको समय हो। ज्योतिषशास्त्रमा यी समयहरू विशेष काम गर्नका लागि राम्रो समय मानिन्छ भने राहुकाल सावधान रहनुपर्ने समय चाहिँ बिहान 8:12 देखि 9:34 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काममा बाधा, व्यवधान, मुद्दा, मामिला हुन सक्छ भनेर बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा हुनुहुन्छ, पश्चिम भागमा हुनुहुन्छ, तपाई केही समय छिटो अनि ढिलो यी समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन्। विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्त गरेपछि मात्रै यी समयहरू पत्ता लाग्छन्। नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै कामहरू सुरुवात गर्नु श्रेयस्कर हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, तपाईको मनोबल बढ्छ। खीर, दुध यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ र यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना रहँदैन, यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ, अपशकुन दोष रहँदैन यसरी बताइन्छ भने साइत जुरेका कामहरूमा मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइत जुरेको छ। चन्द्र पर्वत हातमा कहाँनेरि हुन्छ आजको विशेष कुरा रहेको छ। त्यहाँ भएका चिन्हहरूले के जनाउँछन् यो कुराकानी रहेको छ। हाम्रो हातको कान्छी औँलाको फेदबाट अझै तल जुन हत्केलाको सबभन्दा तल्लो भाग, कान्छी औँलाको सबभन्दा तल्लो भाग नाडीबाट ठिक माथि, त्यहाँनेरि चन्द्रमाको पर्वत भनेर मानिन्छ। त्यहाँनेरि निम्न चन्द्र, मध्य चन्द्र, ऊर्ध्व चन्द्र यो तीनवटा भाग बताइएको हुन्छ। यो स्थान तपाईको उठेको छ, दबेको छ, तपाई शान्त हुनुहुन्छ, डरपोक हुनुहुन्छ, साहसी हुनुहुन्छ भन्ने कुराको संकेत गर्दछ। यहाँ रहेका अन्य चिन्हहरू शुभ चिन्हहरू रहेका छन्। त्रिशूल रहेको छ, चतुर्भुज रहेको छ, त्रिभुज रहेको छ, यिनमा शङ्ख रहेको छ। यिनमा तपाईको अझ बढी राम्रो भन्ने बताउँछ। मनकारी व्यक्तित्व हुनुहुन्छ तपाई भन्ने बताउँछ। जन्मकालिक समयदेखि नै त्यहाँनेरि शङ्खको एउटा आकृति बनिएको छ, शुभ चिन्हहरू बनिएको छ भने तपाईका साथीभाइ, इष्टमित्र, छरछिमेक तपाईसँग अत्यन्त नजिकको सम्बन्ध राख्दछन्। तर यदि त्यही ठाउँमा चन्द्र पर्वतमा त्यहाँनेरि चाहिँ जाली जस्तो बनिएको छ, त्यहाँनेरि पछि थपिने कोठी आएको छ, चक्र छ भने तपाईका साथीभाइ इष्टमित्र तपाईसँग रुष्ट हुन्छन्।
तपाईलाई बेला बेलामा एकदम तनाव जस्तो भइरहन्छ, डर लागिरहन्छ, ओहो बिग्रिन्छ कि क्या हो, म त छिटै मर्छु कि क्या हो जस्तो लागिरहन्छ। विभिन्न किसिमका बाधा व्यवधानहरू, दुविधाहरू आइरहन्छ। यदि त्यहाँनिर द्वीप जस्तो बनिएको छ, पर्वत जस्तो बनिएको छ, दुईतिरबाट रेखा आएर बीचमा गोलो गोलो जस्तो बनिएको छ भने त्यहाँनिर नराम्रो हुन्छ। अब यो कुरा तपाईको हस्तरेखामा त्यो चन्द्र पर्वतमा मात्रै छ एउटा कुरा हो। यदि चिनामा पनि तपाईको चन्द्रमा कमजोर छ, नराम्रा ग्रहहरूसँग बसेको छ भने त्यसको उपचार गर्नै पर्छ। अन्यथा मन भित्रभित्रैबाट कमजोर हुने, मानसिकता कमजोर हुने, पागलपन हुने, डिप्रेसनमा जाने सम्भावना राख्दछ। यस अर्थमा यो हस्तरेखाबाट पनि तपाईको चिनाको, कुण्डलीको, शरीरको, मस्तिष्कको अवस्थालाई विचार गर्न सकिन्छ भन्ने कुरा हामीले राख्यौं। यदि कमजोर छ भने त्यसको उपचारका लागि दान, व्रत, पूजा पाठ, मन्त्र, हवन, सेवा, धेरैवटा उपचार पद्धतिहरू रहन्छन्, गर्न सकिन्छ। यो कुराकानी राख्यौं। आजको विशेष कुराकानीमा हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ। हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 21वटा एफएम स्टेशन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ। हामीसँग आवश्यक पर्छन् भने, हामीलाई माग्नुभयो भने हामी तपाईलाई निशुल्क रूपमा यी कुराहरू उपलब्ध गराउनेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ किर्तिपुरको नगौँदो बाटोमा। त्यहाँ बुवा आमाहरू रहनुहुन्छ। तपाईँले जन्मोत्सव, श्राद्ध, विवाहको वर्षगाँठ मनाउन आउन सक्नुहुन्छ। बा आमाको घर हो, यति नै तिर्नुपर्छ, यति नै ल्याउनुपर्छ भन्ने छैन। स्वतन्त्र रूपमा अष्ट चिरञ्जीवीको मन्दिर छ, त्यहाँनिर आउनुहोला, बस्नुहोला, रमाइलो गर्नुहोला। बा आमालाई केही खानेकुरा खान दिनुहोला, रहेको छ भने दिनुहोला, छैन भने बा आमाको घरमा पाकेको हुन्छ, खानुहोला, जानुहोला। यो कुराकानी रहेको छ। यो आश्रम हो, आश्रममा आउँदा हुन्छ। यो कुराकानी रह्यो। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगसँगै हाम्रा कुराहरू राम्रा लाग्छन्, मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला र सँगसँगै हामीसँगबाट कस्ता कुराहरू चाहनुहुन्छ, तपाईको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ र हामीलाई कमेन्ट लेखिदिनुहोला। तपाईको लाइकले हामीलाई अझ उत्साही बनाउनेछ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।